त्यो जे होस् मारेकै हो भन्ने कुरामा विशब्द त्यसै भयो। झगडा वाद विवाद थियो, 20 लाख दिएर छुट्टी भनेको थियो, त्यसलाई लभ म्यारेज कसले गर्न लायो, अर्काकी छोरी कसले भित्राउन लायो, त्यसको घरमा चल्दैन थियो, त्यो बाहुन हो अथवा डाउन भइसकेको बाहुन हो भने त्यसले बुझ्नुपर्ने जरुरी थियो। ऊ बिचरा सुखले नै बाँचेकी केटी होलिन्। मेरो विचारमा कस्तो थियो उनको घर परिवार, जस्तो सुकै होस् दुःखैले भए पनि बाबुआमाले मर्ने गरी दुःख गर्छन्, छोराछोरीलाई सुखै ठाउँमा पढाउँछन् र सुख दिन्छन्। रोजिनाको घर परिवार सुरक्षा किन चाहियो? बुहारी कसैले मार्यो भनेर, अनि कसले मार्यो त, बुहारी कसले मार्यो, के गर्यो, घर झगडा अगाडि हुनु त्यहाँ रहस्य अब के हो त्यो घर परिवारसँगै सोधी खोजी गरौँ।
हजुर।
बुढी सासूले त्यो गर्न अपराध गर्न नगर्नु होला, त्यो त थाहा भएन। अहिलेका मान्छेमा बढी माछा मासु वाइन रक्सीहरू सेवन गरेपछि उनीहरूको मति बिग्रिन्छ, मैले देखेकै छु। र बुढापाका बाबुआमालाई दोस्नु हुँदैन, उनीहरूको कुरा सुनेर हामीले काम गर्नुपर्छ। धर्म संस्कार संस्कृति बचाउनुपर्छ। धर्म जनै लाउने मान्छेमा त्यस्तो आउँदैन नि भाइ, जाँड रक्सी खाने मान्छेमा त्यो आउँछ, मासु बढी सेवन गर्नेमा आउँछ, घरमा पूजापाठ हुँदैन, महिनावारी बार्दैनन् अहिलेका नानीहरू बहिनीहरू। त्यो मोरङ जिल्लाका मान्छे सबै भेला गरेर टुनी खेलमा लगेर रड लाउँदै, तातो रड तताउँदै, पोल्दै अनि कुट्दै, अनि त्यो पनि रिस मर्दैन मलाई, अनि झुन्ड्याउनुपर्छ भन्ने कुरामा यस्तो खालको कानुन आउनु पर्यो। मैले सुनेअनुसार एकातिर डोरी झुन्डिरहेको, अर्कोतिर चाहिँ ओछ्यानमा पल्टिएर चाहिँ सिरानी यसो अँगालो मारेको चेपेको खालको थियो भने चाहिँ यो त यस्तो मरण त खोइ काहीँ नसुनेको कुरा हो। रोजिना गिरी काफ्लेको कुरा गर्नुभयो तपाईँले, उहाँले सायदै यो नाम र इन्टरकास्ट म्यारिज परेको हुनाले लभ म्यारेज गरेको हो कि जस्तो लाग्यो, किनभने हाम्रो इन्टरकास्ट विवाह हुँदैन पनि, लभ म्यारेजहरू त म बिलिभ पनि गर्दिनँ। सायदै हेराएर देखाएर गर्नुपर्छ, नभए आफ्नो दुःख कर्म तुरुन्तै जन्म कैदको हुनपर्छ। बिहे गर्ने के केटाकेटी खेला लत्ता कपडा हो, अर्का छोरीलाई धुली मैदान गर्न, आफ्नो जिउ बर्बाद बनाउन चाहिँ शारीरिक पीडा दिन, मानसिक पीडा दिन होइन भाइ, हरेक पीडा दिन। त्यसैले बरु म भन्छु बिहे गर्ने जबरजस्ती बिहा नगरौँ।
नमस्कार दर्शक महानुभावहरू, तपाईँले यतिखेर हेर्दै हुनुहुन्छ मिडिया ताजा खबर अनि त्यसै गरी सम्पूर्ण मिडियामा स्वागत गर्न चाहन्छु। आज हाम्रो साथमा को हुनुहुन्छ भनेर पक्कै पनि थाहा पाउनु भएको छ तपाईँले हाइलाइट हेरेर। आज हाम्रो साथमा हुनुहुन्छ सविता माता हुनुहुन्छ। स्वागत छ हजुरलाई सम्पूर्ण
लु धन्यवाद है बाबु सम्पूर्ण मिडियालाई र विशेष गरेर माता सविता आचार्यको युट्युब च्यानललाई पनि र हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई। फेरि कता म मात्रै मख पो परिछु त, सम्पूर्ण जति पनि लाखौँ भ्युजर हुनुहुन्छ तपाईँकोमा, मेरोमा पनि केही हजार हुनुहुन्छ होला, उहाँहरू सबैलाई है, फेरि सम्पूर्णलाई देश विदेशबाट हेर्नुहुने सम्पूर्णलाई।
देशमा चाहिँ धेरै घटनाहरू घटिरहेका हुन्छन् होइन, तर यो घट्ने क्रम पनि एकदमै बढिरहेको छ। यसको रोकथाम छैन माता?
अब सुरुमै यही क्वेसन सोधिहाल्नुभयो, रोकथाम नै धर्म हो। धर्म हराएपछि मान्छे पातकी र पतन हुन्छ।
हजुर
धर्म संस्कारलाई कुसंस्कारको रूपमा लिएपछि, पश्चिमा संस्कृति भित्राएपछि यस्ता विघ्न बाधाहरू आएका हुन्।
हजुर,
यो कुराले स्थिति यस्तै नै बनाउँछ भन्ने कुरामा म विश्वस्त छु।
भन्नाले अब यसको रोकथाम चाहिँ तत्काल छैन होला है,
तत्काल धर्म हिन्दू अधिराज्य हुन पर्यो र राजतन्त्र, यो चिज हो इम्पोर्टेन्स।
राजतन्त्र चाहिँ हुनु पर्यो।
ऊ बेला घटना धेरै हुन्थे, मिडियाले थिएन, थाहा भएन भन्नेहरूलाई म के जवाब दिन्छु भने ऊ बेला भएको कुरा होइन, 60 वर्ष अगाडिका कुरा पनि अहिले आइरहेछन् कोही कोही भने आउँथ्यो होला नि त बजारमा। त्यसैले राजतन्त्र र एउटा हिन्दू अधिराज्यको कुरा चाहिँ इम्पोर्टेन्स छ।
तर बढी जसो नेपालमा चाहिँ भनौँ न कसैको छोरी कसैको बुहारी होइन, कसैको जे होस् चेली होइन, सासु पनि, जे भए पनि एउटा केटी मान्छे भनौँ न होइन, केटी मान्छे बढी जसो चाहिँ छोरा मान्छे,
ससुरा पनि सासू पनि छन् है, घटना फेरि दुइटै छन्। छोरा मान्छेमा पनि भएको छ, छोरा मान्छेलाई पनि बुहारीले ससुराको पनि हत्या गरेको केस अब भैरवा बुटोलमै देखियो पोहोर परार होइन।
तर बढी जसो चाहिँ छोरी मान्छेको हत्या भएको देखिएको छ होइन। अहिले मात्रै तत्कालमा तपाईँको भर्खरै मात्र तपाईँले पनि थाहा पाउनु भयो होला, न्युज पनि पढ्नु भएको होला। मोरङमा चाहिँ मोरङको बेलबारे भन्ने ठाउँमा चाहिँ एकजना रोजना गिरी अनि त्यसरी काफ्ले हुनुहुन्छ उहाँ होइन, उहाँको चाहिँ कोठाभित्र चाहिँ मृत फेला परेको अवस्थामा हामीले लास देख्यौँ होइन। त्यो अवस्था देख्दाखेरि हामीलाई अलिकति नरमाइलो पनि लाग्यो। हेर्नुहोस्, हुन त सबैजनालाई पक्कै पनि यो घटनाले स्तब्धता बनाएको छ होइन, पक्कै पनि। तर यो खासमा कसले घटना घटाएको र यो घटनाको क्रम चाहिँ क्रमको बारेमा चाहिँ खासमा चाहिँ किन बुझ्न सकेन कसैले पनि, र घटना किन घट्यो यसको बारेमा तपाईँले केही जान्नु भएको छ, केही बुझ्नु भएको छ भने केही बोलिदिनुहोस् न।
बुझेको केही छैन, हेरेको पनि केही छैन। अघि कता युट्युबमा कता यसो आइराखेको थियो, रोइ कराई गर्दै हुनुहुन्थ्यो। म धेरै त्यति युट्युब हेरेर बस्न भ्याउँदिनँ, फेसबुक लाइभमा जान्छु फेरिमा सेवा भक्तजनहरूलाई, बिहानदेखि दिनभरि यहाँ आएका भक्तजनहरूलाई। अनि टिकटकमा पनि भर्खर टिकटक अस्तिको दिन खोलेको छु, टिकटकमा पनि धेरैजना मेरो फ्यान फलोइङ हुनुहुँदो रहेछ। यसो कुरा गर्ने माताजी आउनुहोस् न भन्नुहुन्छ।
र स्पेसल म बिजी नै टेलिफोनबाट हेर्न बिजी पनि हुन्छु बाहिर देश विदेशमा टाढा टाढा हुनेहरूलाई। र तपाईँले रोजिना गिरी काफ्लेको कुरा गर्नुभयो, तपाईँले उहाँले सायदै यो नाम र इन्टरकास्ट म्यारिड परेको हुनाले लभ म्यारेज गरेको हो कि जस्तो लाग्यो, किनभने हाम्रो इन्टरकास्ट विवाह हुँदैन पनि, लभ म्यारेजहरू त म बिलिभ पनि गर्दिनँ। सायदै हेराएर देखाएर गर्नुपर्छ, नभए आफ्नो दुःख कर्म आफैले भोगिन्छ। हाम्रो पुर्खाहरूले भनेको कुरा छ, जहाँ छेत्रीका लागि छेत्री नै जन्मिएको हुन्छ, बाहुनका लागि बाहुनै हुन्छ, दलितका लागि दलितै हुन्छ, होइन? आफ्नो दलितमा पनि विश्वकर्माको लागि गर्न हुने नहुने त्यहाँ छ, परिवारको लागि त्यहाँ छ, राई लिम्बू सबै आफ्नो आफ्नो हुन्छ भन्नुभएको थियो। त्यो बुढोपाका बुवा आमाले भनेको कुरा अहिले मैले सम्झिराखेको छु। हो त, बाहुनले छेत्री विवाह गर्दा पनि विभेद त्यहाँ चलिराखेको छ, छेत्रीले बाहुनी घरमा भित्राउँदा पनि त्यहाँ विभेद चलेको छ, राईले शेर्पा ल्याउँदा पनि त्यहाँ विभेद चलेको छ। भनेपछि आफ्नो संस्कार संस्कृतिलाई मेटाउन खोज्दा आज यो दुर्दशामा भोग्नु परेको अवस्था छ। अब भन्नुभयो रोजिना काफ्ले चाहिँ, रोजिना गिरी चाहिँ काफ्लेसँग विवाह भएको रहेछ।
हजुर
अब अलिकति बुझ्दै गर्दा त्यहाँ मानसिक तनाव भएको हुनपर्छ त्यो नानीलाई, बहिनी नै होला सायदै, मभन्दा हिजो अस्ति विवाह भएको भनेपछि हो।
हजुर 22 वर्षकी रहेछन् उनी, श्रीमान चाहिँ 27।
अब हजुर, अब यहाँ के छ भने केटा देख्ने फेसबुकमा राम्री राम्रो देख्ने हाम्रो बनाइहाल्ने र हाम्री बनाइहाल्ने चलन छ। यो चिजले गर्दा आज विग्रह बाधा यहाँ यसरी छ। एउटा पत्रकार भाइ तपाईँको क्यामेराम्यान अनम्यारिड रहेछन्, यिनलाई पनि मैले धेरै कुरा भनेको छु, छक्क पर्दैछन्, लभ रहेछ कता, अब म के गरौँ भन्दैछन्, नाम नभन्।
हजुर हजुर।
अब यी बाबुलाई पनि मैले सल्लाह सुझाव दिइसकेँ। तपाईँको त विवाह राम्रो जोडी भएको रहेछ, अस्ति नै कथा कतिपल्ट बोल्नु मैले, अब यो कसै बयान धेरै राम्रो मान्छेको गर्नु पनि हुँदैन। अब यहाँ यो नानीलाई इन्टरकास्ट त्यसै पनि अब बाहुनको काफले बाहुन छेत्री काफले होला, गिरीकी छोरी भन्लान्, टर्चर देलान्, फेरि बुझे अनुसार बुढा बाहिर थिए रे।
त्यसो भए इन्टरकास्ट बिहे गरेपछि चाहिँ तपाईँको घरबार चाहिँ अलिकति नमिल्ने हो, बिग्रिने हो।
हजुर, अलिकति होइन, धेरैको धेरैको बिग्रेको छ। म कसैको पनि राम्रो देख्दिनँ, मेरो त पेसै यही हो भन्न पर्छ कि यहाँ आउनेहरूको हेर्ने नै मैले यही तरिका हो होइन।
हजुर।
मेरो इन्टरकास्ट नै म्यारिज अथवा लभ म्यारिजकै जोडीहरू बिग्रेर आउनु भएको छ, मैले भन्न पाएँ नि यो कुरा त।
त्यसो भए उमेर ग्याप कतिको, जस्तो तपाईँको 22 वर्ष र 27 वर्ष फरक हो कि होइन?
होइन, उमेर पनि त्यो ग्याप होइन, त्यो ग्याप किन हुन्थ्यो उमेर त जात जातिको कारण पनि हो त्यहाँ। अर्को कुरा अहिलेका बहिनीहरू सुकुलगुन्डा भएर ओछ्यानमै खाना पुगे खुसी हुन्छन्, मेरै बहिनीहरू त्यस्ता छन्। मेरै बहिनीहरूलाई लौ न त्यहाँ कोदालो खन भन्दा ऊ त्यति ऊ त्यहाँ यसो अलिकति त्यहाँ करेसा बारी सानो यो त्यो फुलसुल रोपौँ न भन्दाखेरि ए हात दुखेर ठेला उठे भन्ने मेरै बहिनी भनेपछि अहिले कस्तो छ, हामीले पनि त हामी गाउँमा जन्मेको मान्छे हो, बानीको विकास हामीले परिवर्तन गर्नुपर्छ क्या। बजार बसेर सधैँ हुँदैन, खुट्टा हल्लाएर पनि खान पुग्दैन। हेर्नुहोस् भाइ, कर्म नगरी फलको आशा ऊ डोकामा दुध दिएर अट्दैन पत्रकार भाइ। अब यहाँ चाहिँ त्यो बहिनी टचर भयो होला पारिवारिक, ऊ बिचरा सुखले नै बाँचेकी केटी होलिन्। मेरो विचारमा कस्तो थियो उनको घर परिवार, जस्तो सुकै होस् दुःखैले भए पनि बाबुआमाले मर्ने गरी दुःख गर्छन्, छोराछोरीलाई सुखै ठाउँमा पढाउँछन् र सुख दिन्छन्। अब त्यहाँ टर्चर सहन नसक्दा मानसिक तनाव हुन्छ, उथलपुथल हुन्छ माइन्ड। अर्कोतिर बुढाले कराउला आमाको आफ्नी सासूको कुरो सुनेर आफ्नो श्रीमानले कराउला, ए आमाले भने मानिनस् रे, यस्तो बरे तैँले यसो गर्नुपर्छ, यसो गर, यति खर्च गर्दैछस् रे भनेर भनेपछि उसलाई टर्चर पक्कै। अब विवाह गरेको भर्खर भर्खरै होला, बुढा विदेशमा छन्, अब होइन ल हेर्नु भर्खरै हो भनेपछि यिनीहरूलाई अब यो के भयो भने नि, यो त पश्चिमतिर यस्ता घटना मैले देखाएको थिएँ, पूर्वमा पनि फ्याट्टफुट्ट बेलबारी त मेरै इटहरी घर मेरो नजिकै हो, त्यहीँ अगाडि उता झापा जाने बाटोतिर पूर्व भन्छ।
15 महिना भयो।
अब भनेपछि यस्ता घटना हुँदैछन् भनेपछि यो हत्यारालाई जन्मकैदको फाँसीको सजाय यो दुरुत्साहन लाग्नेहरूलाई पनि त्यही हुनपर्छ, हत्यारालाई पनि जन्मकैद, त्यो टुँडी खेलमा कुनै पनि टुँडी खेलमा लगेर भाइ रडै रडले हानेर झुन्ड्याउनु पर्छ भन्ने कुरा चाहिँ यो सङ्खुवासभाको घटनाले मलाई गराएको छ।
तर माता होइन, जस्तो तपाईँले हामीले जति पनि घटनाहरू देख्छौँ नि, दोषी को हुन्छ भन्दा आफ्नै परिवारको हुन्छ अरे कि होइन, आफ्नै परिवारले नै हत्या गरेको देखिन्छ होइन।
घर परिवार हुन्छ, आफ्नै हुन्छ, आफ्नै भयो गर्दो रहेछ, हो बाहिरको हुँदैन।
तर कानुनले त पक्कै पनि भन्दैन होइन, परिवारले गर्यो भनेर चाहिँ पक्कै पनि
जुनै घटना छन् आफ्नैमा हुन्छ र आफ्नैले नै भएको हुन्छ।
आफ्नै।
मेरो रिस डाह गर्ने नि आफ्नै होलान्, बाहिरी मान्छे आउँदैन।
तर यहाँ चाहिँ हजुर
एकैछिन तपाईँ आएर मलाई देख्नुभयो, सिम्पल लिभिङ हाई थिङ्किङवाला म देख्नुभयो, मेरा मान्छेलाई त काठमाडौँमा घर, काठमाडौँमा 15 वर्षदेखि बसेको सविता छोरी अथवा माता अथवा सविता बहिनी अथवा सविता नानी भन्लान् नि त। मेरो गाउँमा पनि त्यो होला नि त कतिलाई। बाहिरको मान्छे आउँदैन त्यस्तो, बाहिर एकछिन थ्रेट एकछिन गाली, त्यो बानी परेको मान्छेले जे नि गाली गर्छ। यही युट्युबमा म बोल्दै गर्दा कति गाली गर्नुहुन्छ होला मलाई, जस्तो सिक्नु भएको छ त्यस्तै ओड आउँछ तपाईँलाई बोल्न, होइन भाइ? अब धर्म संस्कार संस्कृति बचाउनु पर्छ, धर्म जनै लाउने मान्छेमा त्यस्तो आउँदैन नि भाइ।
जाँडोक्सी खाने मान्छेमा त्यो आउँछ, मासु बढी सेवन गर्नेमा आउँछ, घरमा पूजापाठ हुँदैन, महिनावारी बार्दैनन् अहिलेका नानीहरू, बहिनीहरू, दिदीहरू। के हो यो पारा? यो चिजले नै हो घर झगडा हुने, विवादहरू आउने, उत्पत्ति हुने नै यही हो। अनि घरमा ए मेरो बुहारी ठिङ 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 हिँड्छ माताजी भन्नुहुन्छ यहाँ आएर आमाहरू। मेरो बुहारी सुतेको सुतै रहेको ट्याम्मे भएर उसले लगाएको प्याड पनि मेरो सिरानीनिर राखेर छ भन्नुभयो अस्ति एकजना आमा यहाँ सामाखुसीबाट। बुहारी छ नसक्नु कि, इन्टरकास्ट बिहा भएको रहेछ, थापा आमा हुनुहुन्छ, यस्तै थापा छेत्री केसी के हो, गुरुङ तामाङ शेर्पा के बिहे भएको रहेछ, उहाँहरू हाम्रोमा बारचन छैन यसले भनेर हुन्छ भनेर सिरानीनिर राख्दै रहेछ।
हजुर हजुर।
अनि त्यो घरमा मारपिट छैन, आमा म अहिले मर्छु भन्दै सुसाइड गर्छु भनेर डिप्रेसनको औषधि खाँदै हुनुहुन्छ। भनेपछि आफ्नै ती हस्बेन्डले ती बहिनी दिदीसँग बिहे भएका बुढाले बुझ्नु जरुरी छ। बाबुआमा बुढापाका भए धर्म संस्कारिक हुन्छन्, बुझ्छन्, त्यतिकै घटेर हुँदैन नि पत्रकार भाइ।
यहाँ सुन्नु न माताजी, जुन त्यो मोरङमा चाहिँ के भएछ भन्दाखेरि परिवारको कुरा गरौँ होइन, परिवारमा चाहिँ जेठाजु, जेठानी, सासु आमा र बुहारी मात्रै हुनुहुन्थ्यो होइन।
हजुर
तर घर चाहिँ उहाँहरूको साझामा रहेछ होइन। तर उहाँहरूले जुन जेठाजुले चाहिँ छुट्टिनु पर्यो, म घर हाल्छु भनेर मलाई चाहिँ नामसारी गरिदिनुहोस् भनेर आमासँग, सासु आमासँग चाहिँ पैसा माग्नु भएको रहेछ होइन, अथवा केही माग्नु भएको थियो अरे। तर सासु आमाले मेरो छोरा आएपछि दिन्छु भन्नुभएको रहेछ, कान्छो छोरा आएपछि दिन्छु भन्नुभएको रहेछ। अनि जबरजस्ती पनि दुईजना केटा आएर सासु आमासँग चाहिँ 2 लाख रुपियाँ लिएर गएछन् होइन। त्यहाँ चाहिँ जबरजस्ती चाहिँ जेठाजुले चाहिँ होइन।
हजुर हजुर,
अनि
दुईजना केटा ल्याएर जबरजस्ती आमाबाट 2 लाख लगेर गएका जेठाजुले।
जेठाजु आमाले मानिन दिन्न भने जबरजस्ती तानेर लगे।
हो बिचरा। हजुर हजुर, ल हेर्नुहोस् त आमालाई कत्रो बिजोग छोराछोरीले।
हेर्नुहोस् त परिवारमा यस्तो
होइन हुन्छ भाइ, परिवारमा नभएर बाहिर हुन्छ, बाहिरको मान्छेले गर्दैन नि घरभित्रको कुरा। ल हेर्नुहोस् त त्यो आमाको तनाव भयो भएन, आमालाई टेन्सन। भनेपछि त्यो त्यसपछि अनि यो घटना चाहिँ दाई भाउजूमा शङ्का गरेछन्।
शङ्का, जेठाजु र जेठानी र सासु आमा र श्रीमानमा पनि शङ्का छ अरे। श्रीमानले चाहिँ के भनेको रहेछ भन्दाखेरि 20 लाख रुपियाँ दिन्छु म तिमीलाई, मसँग डिभोर्स गर, डिभोर्स देऊ भनेर भनेको रहेछ।
डिभोर्स दिनु किन बिहे गर्यो त्यो मान्छेले? त्यसलाई विदेश छ भने तुरुन्तै त्यसको यहाँ एयरपोर्टबाट आइसक्यो, तुरुन्तै जन्मकोइतको हुनपर्छ।
आइसक्यो नेपाल। हजुर
बिहे गर्ने के केटाकेटी खेला लत्ता कपडा हो? अर्का छोरीलाई धुली मैदान गर्न, आफ्नो जिउ बर्बाद बनाउन चाहिँ शारीरिक पीडा दिन, मानसिक पीडा दिन, होइन भाइ, हरेक पीडा दिन। त्यसैले बरु म भन्छु बिहे गर्ने जबरजस्ती बिहा नगरौँ। लभले लाभ, लाभले लोभ विलाप हुन्छ, होइन भाइ? होइन, यो लभ लाभ यस्ता मुला यो एकैछिनको कुरा मात्रै हो। यस्ता चिज म मन पराउँदिनँ, वाहियात भन्छु यसलाई म। यो भ्रमको जाल हो, यो भ्रमको जाल हो। एकैछिन त्यो माकुराले जालो लाए जत्तिकै हो पत्रकार भाइ।
हजुर
अहिलेका भाइ बहिनीहरू म लभ म्यारेज गर्छु भन्छन्, त्यहाँ सानसानो बालबच्चा हेर्नु नि मेरो बोयफ्रेन्ड भन्छन् 2 कक्षा पढ्नेले। हामीलाई त भन्न लाज लाग्थ्यो, बोल्न पनि आउँदैन थियो। 8 कक्षा पढ्दा मैले लभ भनेको के हो सर भनेर सोधेँ, जान्ने पनि गुद्दु नै रहेछु म, गाउँमा पढेकी मान्छे।
हजुर
जानी जानी सोधेँ या नजानी सोधेँ थाहा छैन, मेरो हेडमास्टरलाई मैले त्यसरी सोधेँ। भनेपछि त्यो कुरा पनि मैले अहिले सम्झिन्छु। हाम्रो पालामा हामीले 12 कक्षा पढेपछि मोबाइल बोक्या हो, मोबाइल बोक्न दिनुहुन्न थियो, किनभने पहिलो जान्छन् छोरीहरू भनेर मोबाइल बोक्न दिँदैन थिए, होइन? हाम्रो कस्तो थियो, हिजो अस्तिकै कुरा हो, टाढाको कुरो होइन। आज यो 8-9 वर्ष यता किन यो विग्रह आउँदैछ, विकृति विसङ्गति किन बढ्दैछ पत्रकार भाइ? तपाईँका घरमा पनि दिदीबहिनी हुनुहुन्छ, आफ्नै श्रीमती पनि कसैकी छोरी हो, यसरी तनाव दिइराख्दा आफैले इन्टरभ्यू लिँदा भावियल हुनुहुन्छ होला तपाईँ। अनि यो मान्छे मरेको मारेको, अनि फेरि अर्को कुरा चाहिँ त्यो युट्युबे भनाउँदो कोही कोहीहरू, मैले कुरो नाम भनिनँ, त्यो भाइरल अर्काको घर झगडा गर्ने, ऊ घर झगडा मिलाउने होइन पत्रकार भाइ, घर झगडा मिलाउने कानुन छ छैन?
हजुर हजुर।
ऊ वकिल पढेर आएको छ अनि पत्रकार हुनलाई। त्यही भएर आफ्नो आफ्नो गोपनीयता धेरै कुरा सार्वजनिक पनि गरिएको छ, गर्छन्। यस्तालाई मुद्दा लाग्छ, मैले साइबर क्राइम गएँ हिजो अस्ति, मुद्दा लाग्छ, कति वर्ष जेल पनि हुन्छ, यो कुरो बुझ्नु भएको छ, कानुनमै छ भाइ।
तर एउटा कुरा भनेकै छ अहिले चाहिँ दर्ता पनि हुँदैछ, युट्युबको चाहिँ दर्ता हुँदैछ त्यो बारेमा चाहिँ होइन।
हो त, दर्ता हुँदैछ, हो त, भन्दैछु त पत्रकार भाइ।
अनि एउटा कुरा चाहिँ सोध्न मन लाग्यो हजुरलाई होइन, जुन रोजिनाले जुन पासो लगाइसकेकी थिइन् होइन, यदि पासो लगाएको मान्छेले चाहिँ मुखबाट ब्लड निकाल्छ कि निकाल्दैन?
हजुर, त्यतातर्फ नजाउँ, म त्यो सुन्न पनि सक्दिनँ, मेरो जिरिङ्ग, म जिरिङ्ग भएँ कि त्यो जे होस् मारेकै हो भन्ने कुरामा 20 शब्द त्यसै भयो।
तर ब्लड निकाल्दैन जस्तो लाग्छ है।
झगडा वाद विवाद थियो, 20 लाख दिएर छुट्टी भनेको थियो, त्यसलाई लभ म्यारेज कसले गर्न लायो, अर्काकी छोरी कसले भित्राउन लायो, त्यसको घरमा चल्दैन थियो, त्यो बाहुन हो अथवा डाउन भइसकेको बाहुन हो भने त्यसले बुझ्नुपर्ने जरुरी थियो।
हजुर।
अर्को कुरा त्यसको जातमा अरू केटी नै जन्मेका थिएनन् भने गिरीकी छोरी विवाह गर्यो किन अथवा के हो कसो हो, गिरीले पनि त त्यो नानीले आफ्नै जात आफ्नै पाउँथ्यो होला होइन। आज यहाँ विकृति जात जातिको भयो होला, हरेक विभेदहरू त्यो नानीलाई धेरै थिए। उनले सुरुमै अब जति पनि दिदीबहिनीलाई छन् माइतमा कुरा गर्ने, कानुनी प्रशासनमा जाने हो।
तर अहिले त झुक्क्याएर पनि बिहे गर्ने चलन छ नि हजुरलाई थाहा।
छ भाइ, घरमा बुढी वनमा नि बुढी बनाउँछन्, सजिलो छ।
बच्चा भइसक्याले मलाई बिहा भएको छैन भन्नु, ढोक्क अर्का छोरीलाई त्यो फस। तर आँखा बिग्रेका छैनन् ती छोरीको, ती नानीको आँखा बिग्रेका छैनन्, तिनी नानीसँग यत्तिका मान्छे चिनजान होलान्, इष्टमित्र होलान्, त्यसको घर कहाँ छ एकैछिनमा पत्ता लाग्न सकिन्छ।
फेरि जात पनि लुकाउँछन् फेरि।
बुझेर हेरेर गएर मात्रै विवाह गर्ने काम गरौँ है। त्यही भएर माघी विवाह भनेको इम्पोर्टेन्स हो। माघी विवाहमा एउटा सम्मान हुन्छ, एउटा इज्जत हुन्छ, एउटा रेस्पेक्ट हुन्छ। आज जति पनि घटना छ नि पत्रकार भाइ, लभ म्यारेज गर्ने केही बढी घटना भएको छ किन त? बुझ्नुहोस्, यो दिगो होइन, यो डुप्लिकेट म्यारिड हो, सिधा कुरो
तर विवाह जुन लभ म्यारिज र एरेन्ज म्यारिजमा चाहिँ फरक हुन्छ पक्कै पनि। एरेन्ज म्यारिज गरिसकेपछि घरमा लभ श्रीमतीसँग पनि एक वर्षमा लगभग हुन्छ नि अलिकति घुलमिल भएको हुँदैन नि त मान्छे होइन। लभ म्यारिज चाहिँ पुरै घुलमिल भइसकेको हुन्छ होइन
होइन। त्यो घुलमिल भए पनि त देखियो त, बुढाले उ त्यसरी बिहे भएको 15 महिना नभई 20 लाख दिन्छु डिभोर्स they भन्नु, हजुर लभ म्यारेज होइन।
लभ म्यारिज।
यस्ता यस्ता कुरा नगरौँ। अब यो लभ गरेर म्यारेज गरौँ या पहिलो भागेरै जाउँ, यो कुरा विकृति
तर यसो बुझ्दाखेरि त रोजिनाको चाहिँ परिवारले नै केही न केहीबाट हत्या नै गरेको जस्तो देखिन्छ क्या है।
यसो बुझ्दा होइन। अब होला पुलिस प्रशासनभन्दा म जान्ने बाटी हुन्न, पुलिस प्रशासनसँग पनि मेरो राम्रै छ, मैले त्यहाँ सोध्न त पाएको छैन, धेरै मलाई थाहा पनि छैन पत्रकार भाइ। तर मैले देख्दा यो घटना हुनुमा चाहिँ मृत मारिएकै जस्तो लाग्यो मलाई।
हजुर,
यसो बुझ्दाखेरि मैले फोटो पनि हेरेको छैन, अहिले हेरौँला।
तर श्रीमान पनि मिडियामा आउनुभएको थियो, श्रीमानले नै भन्नुभएको थियो, कति राम्रो कुरा गर्नुभएको थियो उहाँले पनि होइन। त यसो
अब कति राम्रो कुरा त गर्नुभयो, 20 लाख दिएर डिभोर्स they भन्नुभएको छ, मानसिक तनाव दिनुभयो, मर्ने बेला अब आफ्नो लभ म्यारेज गरेको उनलाई कति माया त होला हुन त होइन। तर अब पुलिस प्रशासनले श्रीमानैले मार्न लगाएको पनि म भन्दिनँ होइन, त्यो नहुन पनि सक्छ, डिभोर्स they भनेर मार्न लगायो भन्दिनँ, सासु आमाको पनि चलखेल हो भनेर पनि म भन्दिनँ।
हजुर नहुनु सक्छ
तर जेठाजुले त्यो हरकत गर्नुभएको रहेछ भन्ने कुरो तपाईँले भन्दै हुनुहुन्छ, मलाई चाहिँ थाहा छैन है, थाहा नभएको कुरा होला। परिवारभन्दा बाहिरको मान्छे कसले मार्यो त, कि डाका लगाउन आउनुपर्छ, सबै गरगहना चोरी भएको त होइन नि होला नि त होइन। त्यस कारणले गर्दाखेरि मैले सुनेअनुसार एकातिर डोरी झुन्डिरहेको, अर्कोतिर चाहिँ ओछ्यानमा पल्टिएर चाहिँ सिरानी यसो अँगालो मारेको चेपेको खालको थियो भने चाहिँ यो त यस्तो मरण त खोइ काहीँ नसुनेको कुरा हो। यो कुरामा कडाभन्दा कडा चाहिँ पुलिस प्रशासनले हत्यारा पत्ता जन्मकै र त्यो गाउँ छिमेक त्यो मोरङ जिल्लाका मान्छे सबै भेला गरेर टुनी खेलमा लगेर रड लाउँदै, तातो रड तताउँदै पोल्दै अनि कुट्दै अनि त्यो पनि रिस मर्दैन मलाई, अनि झुन्ड्याउनुपर्छ भन्ने कुरामा यस्तो खालको कानुन आउनु पर्यो।
यस्तोलाई चाहिँ कारवाही के हुनुपर्छ भन्नु त?
तर विदेशी डलर बन्द गरे यो कानुन आउँछ।
विदेशी डलर धेरै भयो अहिले।
आइएनजिओ एनजिओ भित्र ल्याएर चाहिँ त्यो जन्म कैदको फाँसीको सजाय बन्द गर भनेर छ नि त, पहिला त थियो नि त होइन भाइ, हामीले पनि सुने हो नि त फाँसीको होइन।
थियो थियो पहिला थियो, केही वर्ष धेरै वर्ष अगाडि
अब यहाँ त अहिले त यो स्थिति छ, विदेशी डलरमा रम्न छ यहाँ कसैलाई, कोहीलाई मन्त्री हुन टन्न कमाइ पैसा दियो मन्त्री भइहाल्यो, कहाँ लान्छन् कुन्नी, देश बेच्दैछन्, बेचिसके त आदि उदि त मिलाइसके, धर्म बेचे, मान्छे बेचेका छन्, यहाँबाट विदेश मान्छे बेचिन्छन् हाम्रा दिदीबहिनीहरू दाजुभाइहरू।
देश बेच्दैछ, देश बेच्दैछ, आदि बेचिसक्यो
यौन कार्यमा चाहिँ दाजुभाइहरू व्यस्त छन्, युरोपको भनेर पैसा लिने लगेर उहाँ कोही महिलासँग बस्नु परेको केस एकजना बुवा मसँग हिजो अस्ति यहाँ हेराउन आउनुभयो, मेरो छोरालाई HIV AIDS रोग लाग्यो अब के गर्ने भनेर मलाई सल्लाह लिन आउनुभएको थियो।
भन्नुभएको।
होइन, यस्ता केस त अनौठो देखियो भाइ यही समाजमा, बोलेर बोल्न नसकिने भयो अब। र अब हामीलाई जिउ जोगाउन गाह्रो छ, मैले परपराएर 5, 7, 8 वर्षदेखि बोल्दैछु, जिउ जोगाउन गाह्रै भएको होइन त यो।
भनेपछि हजुर हजुर।
चाबी लाएर हिँड्नुपर्ने अवस्था भयो, चाबी लाउँदा नि भएन, कसरी हिँड्ने त, मार्ला गोली हाल्न ढुङ्गा एसिड प्रहार गर्ला। र सिस्टम हुनुपर्छ अब कडा।
तर माताजी होइन, जुन घटना घटिसकेपछि होइन त्यहाँका परिवारहरू पनि कोही पनि हुनुहुन्थेन अरे के भागा मलाई सुरक्षा चाहियो हामीलाई भन्नुभएको थियो अरे कि रोजिनाको परिवार
परिवारले रोजिनाको घर परिवार सुरक्षा किन चाहियो, बुहारी कसैले मार्यो भनेर, अनि कसले मार्यो त, बुहारी कसले मार्यो, के गर्यो, घर झगडा अगाडि हुनु, त्यहाँ रहस्य अब के हो त्यो घर परिवारसँगै सोधी खोजी गरौँ।
उहाँ। हजुर हजुर।
बुढी सासूले त्यो गर्न अपराध गर्न नगर्नु होला, त्यो त थाहा भएन। अहिलेका मान्छेमा बढी माछा मासु वाइन रक्सीहरू सेवन गरेपछि उनीहरूको मति बिग्रिन्छ, मैले देखेकै छु। र बुढापाका बाबुआमालाई दोस्नु हुँदैन, उनीहरूको कुरा सुनेर हामीले काम गर्नुपर्छ। अहिलेका लेडिज अहिलेका दिदीबहिनीहरूले गरी खान घर गाह्रो छ, अहिले केही सानो कुरा सोच्न पनि सक्दैन भने पढ नभनौँ भने मरिदिन्छु भन्ने खालका कुराहरू छन्। अब खाना बनाउन भनौँ भने दुईचोटि बुढाबुढी बोल्यो भने पनि तपाईँको होइन कति बोले कि सासु कति मुख चलेको हो भनेर मुख भतभताउँदै गरेको कुरा मैले अस्ति एक ठाउँ झापामा बस्दा मैले थाहा पाएको छु, एउटा बुहारीले सासूलाई कराएको कुरो मेरै कानले सुनेको छु। ए बुहारी मातालाई पानी देऊ, मातालाई खाजा देऊ अथवा खाना बनाऊ भन्दा मुख चल्यो भनेपछि छैन संस्कार।
त्यसो भए माताजी अब यस्तो घटनाहरू चाहिँ कहिलेसम्म घटिरहन्छ त तपाईँको विचारमा के लाग्छ?
होइन, अब यो अघि पनि भनिसक्नुभयो, धर्म रहनु पर्यो, धर्म भएपछि धर्मको माया संस्कार हुन्छ।
धर्म जानेको मान्छेले संस्कार गर्न जान्दछ।
तर घटिरहेको छ होला है घटना
संस्कार होइन, संस्कार जानेको मान्छेले अपराध जघन्य गर्दैन र काटमार हत्या हिंसा बन्द गर्नुपर्छ।
गर्दैन।
हिन्दू धर्ममा जे छ विधि विधान त्यो कुरालाई फलो गर्नुपर्छ।
तर अमिलो पिरो धेरै खायो भने पनि रिस उठ्छ अरे भन्छन् त।
हो भाइ, अमिलो पिरो बढी अत्यन्तै खाने मान्छेलाई पनि तामासी नै भन्छ भन्न त, कहिलेकाहीँ मात्रै, र बढी मांसाहारले नै हत्या हिंसा गर्ने भनेकै त्यही हो। रिस उठ्ने अमिलो पिरोले होइन भाइ, तामासी नै पर्छ भन्छ।
होइन, त्यस माछा मासु बढी
टाउको चाहिँ दुख्ने, अलि आक्रोशमा आउने खालको चाहिँ लसुनले हो भन्छ, त्यति साह्रो पनि होइन।
झनक्क रिस उठ्छ अरे भन्छन्।
मांसाहार प्रयोग गर्नेलाई चाहिँ र वाइन खाने मान्छेले नै हो हत्या हिंसा गर्नमा सिपालु हुन्छ ऊ भनेको छ। अब कोही कोही आफै आवेगले आएर मर्ने, आफै अस्ति अमेरिकाको एउटा केस, भुटनिज नेपालीको बच्चा कति 22-23 वर्षको, आफै उहाँ स्कुलमा पढ्दै गरेको अनलाइन कक्षा, मेरो भक्तको छोरा हो, रेट्दै रहेछ अरे खुकुरी लिएर यसरी, अनि खरा अमेरिकाको कुन सिटीमा हो कुन्नी, अनि बच्चा होइन होइन देखा भाइरल भएको छैन, आफै रेट्दै रहेछ नेपाली बच्चा, हिन्दू।
हजुर हजुर, आफै देखेको नेपालमा पनि थियो नि त्यस्तो त,
ए नेपालमा पनि थियो होला, मैले अमेरिकाको यो 15 दिन 22 दिन अगाडिको कुरा, हतार हतार पुलिसहरू 50-60 जना आएछन्, त्यही यो हेरेको लाइभ देखेर, अनि विद्यार्थीले त यसो गर्दैछ भनेर हेर्दा आमा माथि सुतिरहेको, तल बच्चाले त्यसरी रेट्दै रहेछ, लगे कति 15 दिन जस्तै 14-15 दिन राखे क्या र सुधार केन्द्रमा राखेको छ। त्यो एउटा डिप्रेसन पनि हो।
तर नेपालमा साँच्चीकै मऱ्यो नि त।
हजुर
नेपालमा त पुरै छिमेकीले हेरिरहेछन् होइन, घाँटीमा पुरै रेटिरहेछ।
होइन, पुरै हजुर पुरै नगरौँ भाइ, यो डिप्रेसन कुरा त्यो भयो फरक। मार्ने कुरा भनेको पनि त्यही डिप्रेसनले नै मारो भन्दिनँ, पारिवारिक कारण, आर्थिक कारण, शारीरिक कारणहरूबाट नै मान्छेहरू मरेको छ।
हस्,
यो विकृति विसङ्गति रोकथाम गर्ने एकमात्र साधन धर्म हो।
धर्म होइन, धर्म संस्कार चाहिँ हामीले जान्नुपर्छ, सिकी पनि राख्नुपर्छ होइन, अटोमेटिक हुन्छ।
धर्म भएपछि संस्कार अटोमेटिक हुन्छ। यो पश्चिमा संस्कृति भित्राएको हुनाले यो अत्यन्तै यस्ता घटनाहरू बढेका छन् र बढेरै जानेछन्।
ठिक छ, पक्कै पनि हामीले यस्ता कुराहरूलाई पक्कै तपाईँका कुराहरूलाई हामीले पक्कै पनि मनन गर्नेछौँ होइन, सबैले गर्नुहुनेछ। जतिले पनि तपाईँको भिडियो हेरिराख्नु भएको छ होइन, मन पनि पराउनुहुन्छ तपाईँको भिडियोलाई होइन, अत्याधिक होइन।
मन पराउनेले पराउनुहुन्छ, नपराउनेले पनि मलाई केही छैन पिर गुनासो।
केही छैन, ठिकै छ। अन्त्यमा छौँ, तपाईँको ती दुई शब्द दुई बानीहरू पस्किनु भयो, हजुरलाई धन्यवाद।
धन्यवाद भाइ, सम्पूर्ण हेरेर बस्नुभएका सम्पूर्ण दर्शक र क्यामेराम्यान भाइलाई अनि मेरा दर्शकहरूलाई र विशेष गरेर तपाईँलाई पनि। र राम्रो नराम्रो कस्तो लाग्यो, कसैको मानहानि गरिएको छैन। जुन घरमा घटना हुन्छ आफ्नै मान्छेद्वारै भएको छ, बाहिरको मान्छेबाट होइन। यो कुरालाई सत्य तथ्य पुलिस प्रशासनले बाहिर ल्याउनु हुनेछ। म जान्ने भएर बोलिहाल्नु पनि अलि सुहाउँदैन होला। यति भन्दै जहाँ जे भएको हो त्यो घटनालाई यथार्थ रूपमा यो पुलिस प्रशासनले बाहिर ल्याएपछि फेरि पनि हामी कुराकानी गरौँला।
हस्
यति भन्दै यस्ता घटना नहुन्, देशैभरि धर्म संस्कार संस्कृतिको जगेर्ना गर्नुपर्छ। पश्चिमा संस्कृति भित्रिएको हुनाले यो जघन्य अपराधहरू बढेका छन् भन्दै बिदा हुन्छु।
हस्, नमस्कार।
नमस्कार।